कास्ट आइरन भनेको छ, कास्ट आइरनले बनेको छ। त्यो त्यति युजफुल छैन हैन, कतै पनि चाहिँदैन हामीलाई केले बनायो भन्ने। सिमेट्रिकल I section, symmetrical तिमीहरूलाई दिने जति सबै सेक्सन सिमेट्रिकल हुन्छ, मैले भनेको थिएँ हैन। प्योर बेन्डिङ पढ्ने बित्तिकै सेक्सन सिमेट्रिकल हुनैपर्छ। Find the safe UDL, UDL निकाल्नु, युडिएलको value that the beam can carry अनि सिम्पली सपोर्टेड स्प्यान भने यहाँ ल्याङ्ग्वेज चाहिँ अलिक मिलाएको छैन, तर सिम्पली सपोर्टेड भन्ने बित्तिकै के बुझ्छौँ? यस्तो छ बिम हैन, एकपट्टि हिन्ज एकपट्टि रोलर भयो भने सिम्पली सपोर्टेड, यसलाई एसएस अथवा सिम्पली सपोर्टेड। अब स्प्यान भने लेन्थ हो, स्प्यान लेन्थ हो, 5 मिटरको छ, यसलाई यलै राखिदिउँ ल, अहिले लास्टमा भ्यालु राखौँ ल। युडिएल निकाल्नु भनेको छ, त्यसको मतलब पक्कै पनि यहाँ के हुनुपर्छ, युडिएलै होला। यसको भ्यालु थाहा छैन, यसको भ्यालु मैले के लेखेँ, पी न्युटन पर मिटर हुन्छ है युडिएल, ठिक छ। हरेक मिटरमा पी न्युटन छ भनेपछि 5 मिटरमा टोटल लोड कति हुन्छ, 5 इन्टु 5 र एल त एउटै होइन, एल भनेकै 5 हो, पी इन्टु एल है, ठिक छ। If allowable tensile stress is दुईटा छ, 40 पनि अलो गरिरहेछ, 70 पनि अलो गरिरहेछ। यसको मतलब के हो अहिले एकछिनमा बुझिन्छ है, अहिले यसमा नजाउँ, अहिले गर्दै जाउँ, लास्टमा के हो बुझ भनौँला। Find the safe UDL that the beam can carry. अब हामी डिजाइन गर्दैछौँ होइन, युडिएलको भ्यालु कति हो भनेर निकाल्नु पर्यो। मैले भनेको थिएँ तिमीहरूलाई पहिलो स्टेप के हो, अब क्रिटिकलमा गएर एनालाइसिस गर्नुपर्छ है। अब यहाँ क्रिटिकल कहाँनिर हुन्छ त्यो सुरुमा थाहा पाउनु पर्यो, यो बाङ्गिन्छ नि त। यसो गरौँ, मलाई स्ट्रेसको फर्मुला भन त, फोर्स बाई एरिया, ठिक हो, तर यो वाला हाम्रो बेन्डिङवाला stress, bending stress M Z by I, ठिक छ यो फर्मुला, ठिक छ। भनेपछि जहाँ म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ त्यहाँको स्ट्रेस धेरै हुन्छ नि त, त्यो ठाउँमा गएर हामीले एनालाइसिस गर्नुपर्छ क्या। अरू ठाउँमा त म्याक्सिमम भएको ठाउँ गर्ने हो भने त अरू ठाउँमा थेगिहाल्छ नि, हो कि नै? त्यही भएर सुरुमा म्याक्सिमम बेन्डिङ मोमेन्ट हामीलाई युजफुल। सुरुमा म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ, कहाँ हुन्छ त्यो थाहा पाउनुपर्छ। ल भन त कहाँ हुन्छ यसमा? यहाँ बेन्डिङ मोमेन्ट कति हुन्छ? 0, ठिक छ। किनभने मैले भनेको थिएँ काटेर यताको फिगर बनाउँदा नि हुन्छ, उताको बनाउँदा नि हुन्छ भन्ने हुन्छ होइन। यहाँ काटेर यता हेऱ्यो भने त डिस्टेन्सै छैन, मोमेन्ट बिचमा म्याक्सिमम हुन्छ, ठिक छ। त्यो थाहा छ सबैलाई? त्यो थाहा छ भने के गरौँ, बिचमा ठ्याक्क काटिदिउँ है, अनि एकतिरको फिगर बनाउँला। तर यहाँ रियाक्सन निकालेको छैन भन्न, कति हुन्छ रियाक्सन? अब सिधै डाइरेक्ट यहाँ FBD of left portion of beam section 1 1 लेखेँ ल, यो एउटा नाम दिएको है सेक्सन 1 1 भनेपछि मैले के गर्छु 1 1 ल, त्यसको देब्रेपट्टिको मात्रै फिगर बनाएँ ल मैले। ओके, यसको मतलब यहाँ कति हुन्छ रियाक्सन, कति हुन्छ? के भने 0 होइन, यो काटेपछि रियाक्सन निकाल्ने होइन, सुरुमा रियाक्सन निकाल्ने अनि काट्ने हो होइन, मैले डाइरेक्टली गर्न खोजेको। कति हुन्छ? यो सिमेट्रिकल छ कि छैन? सिमेट्रिकल छ नि, यताबाट हेर्दा र उताबाट हेर्दा उस्तै देखिन्छ। यहाँ र यहाँ बोक्दाखेरि बराबर लोड लाग्नुपर्छ कि पर्दैन? त्यसो भने यता आधी यता आधी हो, टोटल जति छ त्यसको आधी पारा। कति छ टोटल? Divide by 2।
तर सुरुमा रियाक्सन निकाल अनि यो बनाऊ है, ठिक छ। स्टेप चाहिँ त्यो हो। भनेपछि पिएल डिभाइड बाई 2 बाटोभरि के पी न्युटन पर मिटर छ। यो बुझिरहेछौ? अब यो ठाउँमा मलाई मोमेन्ट निकाल्नु पर्यो होइन, मोमेन्टको भ्यालु कति हुन्छ त्यही निकाल्नु पर्यो। निकालौँ।
मोमेन्टको भ्यालु आयो।
यहाँको मोमेन्ट भनेको म्याक्सिमम हो नि त, त्यही भएर त्यहाँ निकालिरहेको छ है। ल भन कति हुन्छ?
PL divide by 2 into L.
PL by 2 force भयो इन्टु
L square divide by 2.
Sign चाहिँ भन त के हुन्छ?
Sine अब जस्तो भएको
नै हामी यो बेन्डिङ मोमेन्ट हो है यो, भनेपछि यसमा हाम्रो चलन अनुसार जानुपर्छ।
नेगेटिभ छ।
ठिक छ, अहिलेलाई चाहिँ चलन अनुसार जाऊ, लास्टमा जे गरे नि ल। नेगेटिभ हुन्छ नि, यो हाँसिरहेको छ होइन। माइनस पिएल बाई 2 फोर्स भयो, एल बाई 2 डिस्टेन्स भयो होइन, ठिक छ। अरू कुनै छ लोड छ कि नै?
लोड छ सर, PL divide छ।
यहाँ छ नि होइन बाटोभरि। ल भयो, कति हुन्छ? P times L by 2 load भयो। हाँस्ने कि रुने होला यो?
प्लस।
Plus, okay. अनि कहाँबाट लाग्छ त्यो युडिएल? एल बाई 4बाट है। भनेपछि यहाँबाट लाग्छ अनि हामीलाई यो डिस्टेन्स चाहियो नि त, एल बाई 4 कति आउँछ?
त्यसको आउँछ।
PL square by 4, PL square by 8 होइन, minus PL square divide by 8।
PL square
यो हाम्रो मोमेन्टको भ्यालु आयो होइन, ठिक छ। ए के भयो, मिस्टेक भयो?
पोजिटिभ नै आउँछ। पोजिटिभ नै आउँछ।
पोजिटिभ नै आउँछ होइन त? ए हो, स्योर हो होइन? ल ल गरौँ न ल। Minus 2 PL square plus PL square by 8 भयो होइन, नेगेटिभ आउनुपर्छ होइन र? यसलाई मैले के लेख्न मिल्छ? पिएल स्क्वायर बाई 4 हो नि, माइनस 2 PL square by 8 लेख्न मिल्छ होइन, माथि तल 2ले मल्टिप्लाई गरेर, ठिक छ। बुझ्यौ कि नै? बुझाएन भने सोध है कुनै स्टेप। यदि मोमेन्ट थाहा भयो भने अब यो माइनसले भन्न खोजेको के हो त्यो बुझौँ है। माइनसले भन्न खोजेको के हो त? यो बिम कसरी बेन्ड भइरहेछ यसरी भन्न खोजेको हो, स्माइल गरिरहेछ बिम भन्न खोजेको मात्रै हो, अरू केही पनि छैन त्यो माइनसको मिनिङ, ठिक छ। हामीलाई अलरेडी यो थाहा छ यसरी बेन्ड भइरहेछ भन्ने कुरा हो भने यो माइनसलाई हटाउँदा नि हुन्छ क्या। मैले माइनसलाई हटाएको किन भन्ने बुझ्यौ नि, मलाई म्याग्निच्युडको मात्र क्यालकुलेसन चाहिरहेको, ठिक छ। ओके, भनेपछि यसो यसो लेखिदिँदा नि भयो ल, ठिक छ। ल अब यसपछि म्याक्सिमम बेन्डिङ मोमेन्ट थाहा भयो। अहिलेसम्म हामीले के थाहा पायौँ? यसरी बेन्ड गरिरहेछ बिम, अनि त्यसपछि म्याक्सिमम बिचमा हुन्छ र भ्यालु यति हुन्छ भन्ने कुरो थाहा भयो होइन। यसपछि अब बेन्डिङ स्ट्रेस कुराको कुरा आइरहेछ होइन, 40 र 70 अलो गरिरहेछ नि दुईवटा, ठिक छ। दुइटै केसको लागि हामी के गर्छौँ? सेफ युडिएल निकाल्छौँ है। सुरुमा दुइटै केसको लागि निकाल्छौँ। 40। अब म्याक्सिमम बेन्डिङ स्ट्रेस कहाँ हुन्छ त्यसपछि? नेक्स्ट कुरा, यो बिचमा हुन्छ भन्ने त थाहा पाइसक्यो होइन, बिचमा सेक्सन छ, यो यस्तो देखिन्छ नि बिमको सेक्सन। अब यहाँ माथि हुन्छ कि तल भन्ने कुरा हो। नेक्स्ट कहाँ हुन्छ? कहाँ हुन्छ भन त? माथि हुन्छ कि तल? म्याक्सिमम बेन्डिङ स्ट्रेस दुइटामा हुन्छ होइन, किनभने यो सिमेट्रिकल छ, न्युट्रल एक्सिस ठ्याक्कै यहाँ पर्छ नि बिचमा, ठिक छ। यसको सानो टुक्रो बनाउँछु है त। ल, न्युट्रल एक्सिस ठिक्कै बिचमा छ, यस्तो छ भने यहाँ हेर त, टपमा र बटममा म्याक्सिमम छ होइन, तर यो बिचमा भएको हुनाले यताको ट्रायङ्गल र यताको ट्रायङ्गल उस्तै देखिन्छ, मतलब यहाँ र यहाँ जस्ट साइन मात्र उल्टो छ होइन।
अरू सबै सेम छ। भनेपछि मैले यताको निकाले नि भयो, यताको निकाले नि भयो, जताको निकाले नि भयो। यताको निकाल्यो भने टेन्साइल लेखिदिन्छु, यताको निकाल्यो भने कम्प्रेसिभ लेखिदिन्छु, साइन मात्र उल्टो है। बुझेर गरौँ भन्न खोजे मात्रै, यो सबै चाहिँदैन होइन। ल त्यही भएर मैले अघि साइन के अरे माइनस लिइनँ नि, केही फरक परेन क्या।
जता गए पनि
यहाँ भयो भने कम्प्रेसिभ, यहाँ भयो भने टेन्साइल, हामीलाई अलरेडी थाहा छ। गटङ टङ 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 गर्ने, लास्टमा के गर्ने, कताको निकाले आफूलाई थाहा हुन्छ नि त, त्यही अनुसारको साइन लास्टमा राख्दा नि भयो। ठिक छ होइन? हो। अब एमको भ्यालु निस्क्यो फर्स्ट केस। ल अरू के के निकाल्नु पर्यो? यम र सिग्मा थाहा भयो, अरू के के निकाल्नु पर्यो भन त?
जेड
जेड कति हुन्छ?
जेड 90।
जेड पनि आई पनि निकाल्नु पर्यो होइन। जेड कति हुन्छ? यसो गरौँ, फर्स्ट केस नगरौँ ल, जेड त दुइटैको लागि सेम हुन्छ नि, दुइटै केसको लागि। ल त्यसो भने फर्स्ट केस गर्नुभन्दा अगाडि जेड चाहिँ कति हुन्छ भन त?
टोटल जोड्ने, टोटल जोड्ने, लास्ट डिभाइड गर्ने।
के भन्यो?
50 प्लस 90 प्लस 50 गरेर डिभाइड गर्ने।
ए ओके, ठिकै हो। तर हामीले प्रुभ गर्दाखेरि जेड भनेको चाहिँ यहाँदेखि लिएको थियौँ होइन, भनेपछि यहाँबाट माथि गयो नि भयो, तल आयो नि भयो, सेम हो।
माथि सेम हो, 95 आउँछ।
90 95 आएन, यति कति हो? 45 होइन?
45 प्लस 50।
ए अँ 95 हो। भनेपछि जेड भनेको 95, त्यसलाई कन्भर्ट गरेर लेख्दाखेरि कि लास्टमा भ्यालु राख्ने त? ल जेड भने जेडै हो है, ठिक छ। ल अनि त्यसपछि अर्को हामीले के निकाल्नु पर्यो? आई।
आयो।
ल आईको चाहिँ भ्यालु निकाल्नु पर्यो। आई कति हुन्छ? आई कति हुन्छ भन ल।
त्यहाँदेखि माथि निकालेको,
के भन्यो?
त्यसकै माथि निकाल्ने।
यसकै माथि निकालिदेखा
Beginning by 2 हुन्छ।
तर ल कति हुन्छ आई?
तर होला तलदेखि
आइवाई हो है, यो एक्सिस why axis हो होइन, ठिक छ। आइवाई भनेको वाइ एक्सिसको एबाउटमा वाइ निकाल्नु पर्यो, ए आई निकाल्नु पर्यो।
190 into 95 divide।
नै त्यो त रेक्टेङ्गल, पुरै रेक्टेङ्गल भए भए हुन्थ्यो होइन।
त्यो तल
के गरी गर्नुपर्छ? हिजो मैले आई निकाल्ने तिमीहरूलाई भनेको थिएँ।
बिचमा निकाल्यो पहिला, अनि तल
हो, हामीलाई रेक्टेङ्गलको फर्मुला थाहा छ नि। यहाँ कतिवटा रेक्टेङ्गल छन्? तिनवटा। हरेकको निकाल्ने अनि जोड्ने है। तर यो बिचको निकाल्न सजिलो छ, किनभने यसको सेन्ट्रोइडल एक्सिस र जेको एबाउटमा मोमेन्ट अफ इनर्सिया निकालिरहेको छौँ, त्यो दुइटै के छन् त? अलाइन भएर बसेका छन् क्या, ठिक छ। यसको निकाल्न गाह्रो छ किनभने यसको सेन्ट्रोइडल एक्सिस र जेको एबाउटमा मोमेन्ट अफ इनर्सिया निकालिरहेको छौँ त्यो टाढा छन् क्या, त्यही भएर गाह्रो भयो। यहाँ प्यारलल एक्सिस थ्योरम लगाउनु पर्छ, यसको लागि पनि प्यारलल एक्सिस थ्योरम लगाउनु पर्छ, बिचमा चाहिँ पर्दैन। कुरो बुझ्यौ? बुझेको छैनौ भने भन है। त्यो बिचको रेक्टेङ्गलको कति हुन्छ त्यसो भए?
बिचको रेक्टेङ्गलको 40 into 9 divide।
40 into 90 cube divide by 12, 40 into 90 cube divide by 12, ठिक छ। यो बिचको रेक्टेङ्गलको भयो। तर यो ल बिचको रेक्टेङ्गल भयो, त्यसभन्दा माथिको रेक्टेङ्गल अब हेर, त्यसको कति हुन्छ? सुरुमा यही फर्मुला लगाऊ, 100 into 50 cube divide by 12, A sorry plus plus, किनभने यसको सेन्ट्रोइडल एक्सिस यहाँबाट टाढा छ नि, त्यही भएर प्यारलल एक्सिस थ्योरम लगाउनु पर्छ। यो डिस्टेन्सको पनि एकाउन्ट हुन्छ क्या, ठिक छ। सोच त जस्तै यो जति जति टाढाको घुमाउनु त्यति त्यति गाह्रो हुन्छ कि हुँदैन? जति लामो भयो त्यति गाह्रो हुन्छ भनेपछि त्यो डिस्टेन्सले नि फरक पारिरहेछ नि, त्यसलाई पनि एकाउन्ट गर्नै पर्छ। अब यसको एरिया इन्टु डिस्टेन्सको स्क्वायर हो है। त्यो चाहिँ अब कहाँबाट आयो? पहिलेबाट बोकेर आउनुपर्छ फर्मुला चाहिँ। अब एरिया कति छ त्यसको? 100 इन्टु 50, ठिक छ। यसको युनिट मिटरको पावर 4 हो। यहाँ एरियामा दुईटा आयो मिटर होइन, बाँकी दुईटा मिटर डिस्टेन्सको स्क्वायर गर्दा आउँछ है। त्यो स्क्वायर हुन्छ कि हुँदैन भनेर झुक्यो भने त्यसरी याद गर्नु। चारवटा मिटर चाहिन्छ। यहाँदेखि यहाँसम्म डिस्टेन्स कति हो? यो 45, यसको आधी 25, 70, 70को स्क्वायर, ठिक छ? ठिक छ होइन? यसलाई प्यारलल एक्सिस थ्योरम लगाउनु पर्यो। यसको पनि सेन्ट्रोइडल एक्सिस र यो टाढा छन् नि, भनेपछि प्यारलल एक्सिस थ्योरम लगाउनु पर्यो। फेरि सेम छ नि होइन?
अगाडि जाने र अगाडि आयो।
ल अब निकाल, यो एमएमको पावर 4मा छ, मिटरको पावर 4मा लगा है। भनेपछि मिटरको पावर 4मा लान के गर्नु पर्यो? 1 mm भने 10 to the power -3 meter हो, त्यसको पावर 4 गर्नु पर्यो होइन? ल
सर, त्यो स्ट्रेस पनि एमएम मिटरमा दिनु होला त्यसो भए।
यसलाई पर्यो, यस सबैलाई एमएममा राखिदिने हुन्छ, एमएममा ठिकै।
एमएममै राखिदिन्छ एउटा
ल ल आइवाई पनि निकाल।
सर, सेकेन्डको
हजुर, सेन्ट्रोइड निकाल्नु पर्छ कि पर्दैन भनेको? निकाल्नु पर्छ कि पर्दैन भनेको?
नै त्यो बुझ्यो।
ए ओके,
53 10 का पावर 6,
कति?
53.51 into 10 का पावर 6,
53.51
51 into 10 का पावर
6, ठिकै छ जस्तो।
6, mm को पावर
यो मोमेन्ट अफ इनर्सिया होइन, यसलाई कसरी निकाल्ने? सुरुमा फर्मुलामा moment of inertia about y axis छ, वाइ एक्सिस यहाँ हुन्छ, ठ्याक्कै जहाँ सेन्ट्रोइड हुन्छ त्यहाँ वाइ एक्सिस हुन्छ है। सुरुमा यसको सेन्ट्रोइड निकाल्नु पर्ने हो। वास्तवमा मैले तिमीहरूलाई भन्न बिर्सेँ है, मैले सुरुमा सेन्ट्रोइड निकाल्नुपर्छ यसको, अनि त्यहाँ हुन्छ यो वाइ एक्सिस है, ठिक छ।
6।
त्यसको एबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्ने। अब यसको एबाउटमा मोमेन्ट अफ इनर्सिया तिनवटा रेक्टेङ्गलको निकाल्ने अनि जोड्ने। बिचको रेक्टेङ्गलको निकाल्न चाहिँ प्यारलल एक्सिस थ्योरम लगाउनु पर्दैन, किनभने यो वाइ एक्सिसको एबाउटमा हामी मोमेन्ट अफ इनर्सिया निकालिरहेको छौँ र यो बिचको रेक्टेङ्गलको सेन्ट्रोइडल एक्सिस छ नि, सेन्ट्रोइडबाट यसको पनि बिचको एउटा एक्सिस हुन्छ नि, त्यो दुईवटा कहाँ छन् त? एकै ठाउँमा छन् नि, त्यही भएर पर्दैन। तर यो रेक्टेङ्गलको चाहिँ यो सेन्ट्रोइडल एक्सिस चाहिँ यो वाइ एक्सिसबाट टाढा छ, त्यही भएर यहाँ चाहिँ प्यारलल एक्सिस थ्योरम लगाउनुपर्छ, यहाँ पनि लगाउनुपर्छ, ठिक छ। ओके, सुरुमा त्यसो भए यसको निकालौँ। यसको बिडी क्युब बाई 12 होइन रेक्टेङ्गलको, सधैँ हाइटको क्युब गर्ने, ठिक छ। ओके, भनेपछि 40 into 90 cube divide by 12, 1 नम्बरको रेक्टेङ्गल सक्यो, बिचको सक्यो होइन। यसमा पनि हामी के गर्ने, हाइटको क्युब गर्ने, 100 into 50 cube divide by 12 भयो। तर यसमा एडिसनल के हुन्छ, यसको एरिया इन्टु यो डिस्टेन्सको स्क्वायर गर्नुपर्छ, ठिक छ। एरिया 100 इन्टु 50, 70को स्क्वायर। के भन्यो?
फेरि त्यही डिस्टेन्स मतलब त्यही माथि रेक्टेङ्गल भयो।
7।
बुझिनँ, के भन्यो?
मतलब एकपल्ट गरेको हामीले 100 into 40 by 12 अनि फेरि त्यही रेक्टेङ्गलकै यही
फेरि त्यही रेक्टेङ्गलकै गर्नु पर्यो। किन फरक पर्यो? यदि यो रेक्टेङ्गल चाहिँ यहाँ भइदिएको थियो भने गर्नु पर्दैन थियो होइन, यहाँबाट टाढा छ नि त।
सेन्ट्रोइडबाट लिने होइन।
यसको सेन्ट्रोइडबाट यो मुख्य वाइ एक्सिससम्मको डिस्टेन्स फेरि एड गर्नुपर्छ, ठिक छ। कुरो बुझ्यौ?
त्यसको त हातको जोडेको होला अन्त।
के भन्यो?
त्यो 70 छ नि, 90 को डिभाइड बाई 2, 50 को डिभाइड बाई 2 गरेको।
डिभाइड बाई सेन्ट्रोइडको डिस्टेन्स हो है, यसको बिचसम्मको डिस्टेन्स लिने।
त्यो हाफ हाफ गरेको। सेन्ट्रोइड।
हजुर,
किन गरेको?
स्क्वायर किन गरेको? यो चाहिँ अब यस्तो हो, यो चाहिँ फर्मुला नै हो होइन, एरिया इन्टु डिस्टेन्स स्क्वायर। तर अब यो कसरी याद गर्ने चाहिँ मैले भन्न सक्छु, फर्मुला कहाँबाट आयो त भन्ने मिल्दैन, यसको डेरिभेसन छुट्टै हुन्छ होइन।
Sir, parallel axis थ्योरममा K into h square हुन्छ सर।
के भन्यो?
प्यारलल एक्सिस थ्योरममा moment of inertia plus K h square formula.
H square हुन्छ। यसको युनिट मिटरको पावर 4 हुन्छ है, अथवा एमएमको पावर 4 हुन्छ। हरेक टर्ममा पावर 4 नै पुर्याउनु पर्छ, ठिक छ। यहाँ एउटा मिटर छ, यहाँ तिनवटा मिटर छ नि, यसमा पनि एरिया लियो, यता दुईवटा थपेर चारवटा बनाएको भनेर याद गर्ने तरिका मात्रै है, कसरी आएछ मैले भन्न मिल्दैन अब एप्लाइड मेकानिक्स।
त्यो प्रुफै गर्नुपर्छ, प्रुफ नै छ त्यही हामीले अप्यारेन्ट गरेको।
हजुर, प्रुफ नै छ, तिमीहरूको प्रुफ छ त्यसको। ए हो र,
अनि प्यारलल एक्सिस थ्योरम।
ल ठिक छ। हेर त एकचोटि, तिमीहरूलाई दुईवटा दिएको छ भने कुन चाहिँ गर्ने भनेर भनिदिन्छु है। जस्तै यस्तो दुईवटा दिने कन्डिसनहरू चाहिँ कहाँ कहाँ हुन्छ भने, अब एलोएबल दुईवटा दिएको छ, ठिक छ। अस्ति नै मैले एउटा इक्जाम्पल दिएको थिएँ, तिमीहरूलाई याद छ? त्यो पुल बनाउँदाखेरि के अरे डायमिटर निकाल्ने एउटा वायरको भनेर इक्जाम्पल दिएको थिएँ, याद छैन होला, ठिकै छ। के अरे हामीले डिजाइन गऱ्यौँ होइन, Design गर्दाखेरि ठ्याक्कै यिल्ड स्ट्रेसमा पुगेर डिजाइन गर्नु हुँदैन, किनभने यिल्ड स्ट्रेसमा डिजाइन गऱ्यो भने के हुन्छ त, ठ्याक्क अचानक केही रिस्की कुराहरू अलिक बढी लोड आइदियो भने के हुन्छ त, यिल्ड पोइन्ट कटिदिन्छ नि त, प्रब्लम भयो नि।
Yes. Yes, sir.
सो यिल्ड पोइन्टबाट सकेसम्म के गर्ने, हामी तल आउने हो, कम कममा जाने हो है।
त्यही गरेर
सो एलोएबल स्ट्रेस भनेको चाहिँ त्यो स्ट्रेस हो क्या, कहाँ डिजाइन गर्छौ त त्यो स्ट्रेस हो, ठिक छ।
काम
त्यो सकेसम्म कमै राख्ने भनेपछि हामी 40मा गरौँ अनि एन्सर निकालौँ होइन।
40
ओके ल, यो मिनिमम ल्याऊ एन्सर गर है, त्यो अर्कोको मतलबै भएन त्यसो भने, ठिकै छ। ल कति आयो?
मिनिमम आउँछ। 7 point
P is equal to P निकाल्नु पर्ने हो है।
yes sir.
P is equal to कति आयो?
7.20 kilonewton per meter.
Okay, यो सबै कुरा भन्दैन समरी। ल पख है त, त्यसो भए म कसरी भनिदिन्छु। यो आई निकाले बुझाएको थिएन म, यो फर्मुला बुझ्यौ? बुझ्यौ? ल ल हेर है, सुरुमा हाम्रो यो फर्मुला थाहा छ होइन, sigma equal to MZ by I, यो थाहा छ? ओके, त्यसो भने अब मोमेन्ट निस्किसक्यो पिएल स्क्वायर बाई 8, ठिक छ। यो म्याक्सिमम बेन्डिङ मोमेन्ट निकालेकै अघि थियो होइन। ओके, भनेपछि जेड भनेको कति हो? न्युट्रल एक्सिसबाट सबसे टाढाको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो जेड। भनेपछि कति भयो?
Symmetrical
45 50 भनेपछि 95।
95.
ओके, यम र जेडको काम सक्यो। आई निकाल्यो कसरी? वाइ एक्सिसको एबाउटमा आई निकाल्ने हो। यहाँ तिनवटा रेक्टेङ्गल छ, यो रेक्टेङ्गलको कति हुन्छ? 40 into 90 cube divide by 12। So 40 into 90 cube divide by 12। यसको सजिलो भयो किनभने यो वाइ एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया निकालिरहेको छौँ, त्यो चाहिँ यो रेक्टेङ्गलको बिचबाटै पास हुन्छ नि त, त्यही भएर सजिलो भयो। अरू रेक्टेङ्गलको बिचबाट पास हुन्छ त यो एक्सिस हुँदैन, त्यही भएर प्यारलल एक्सिस थ्योरम लगाउनुपर्छ यो दुईवटा रेक्टेङ्गलको लागि। सुरुमा यसको 100 into 50 cube by 12 गर्ने, प्लस एक्स्ट्रा है, प्लस यही रेक्टेङ्गलको एरिया लिने 100 इन्टु 50 इन्टु यसको सेन्टरबाट पास हुने लाइन चाहिँ यो वाइ एक्सिसबाट कति टाढा छ त्यसको स्क्वायर। कति टाढा छ? यहाँ 45, यहाँ 25 भने 70 हो नि। सो इन्टु 70को स्क्वायर गर्ने है। यो प्यारलल एक्सिस थ्योरम लगाएको माथिको रेक्टेङ्गललाई।
तलको रेक्टेङ्गललाई पनि त्यही गर्नु पऱ्यो, त्यही भएर इन्टु 2। ठिक छ, आई निस्क्यो।
From the bending
अनि हामीले डिजाइन गर्दाखेरि चाहिँ सधैँ एलोएबल स्ट्रेस चाहिँ मिनिमम राख्ने, सो that safe होस्। एलोएबल टेन्साइल स्ट्रेस चाहिँ हामीले के गर्नुपर्छ, एकदमै मिनिमम राख्नुपर्छ है, सो that safe होस्। एकदमै धेरै सेफ्टीको फ्याक्टर चाहिँ बचिराखोस् क्या। 40मा डिजाइन गऱ्यो भने के हुन्छ, एकदमै म्याक्सिमम् रिस्कमा काम गर्दाखेरि पनि अचानक धेरै लोड आइदियो भने पनि 40बाट बिस्तारै त्यो टुट्ने बेलासम्म पुग्दैन नि। त्यही भएर 40मा बसेर डिजाइन गर्ने, 40लाई लिने अनि एन्सर गर्ने, एन्सर निकाल्ने है। भने सिग्मा 40 भयो, यम पनि भयो, जेड पनि भयो, आई पनि भयो होइन। के चाहिँ जेड, ए जेड भनेको चाहिँ, जेड भनेको के हो, यो चाहिँ यो सेन्ट्रोइडको एक्सिस छ नि, जुन भयो एक्सिस, न्युट्रल एक्सिस, त्यहाँबाट कहाँ चाहिँ म्याक्सिमम हुन्छ, म्याक्सिमम यहाँ टपमा हुन्छ कि त बटममा हुन्छ होइन, त्यहाँसम्मको डिस्टेन्स हो।
maximum टाढा सिमेट्रिकल
भनेपछि टप फाइबरसम्मको डिस्टेन्स कति छ, यति डिस्टेन्स लिनु पऱ्यो, यो जेड हो।
9
ठिक छ, यो जेड चाहिँ फेरि डिपेन्ड्स है, न्युट्रल एक्सिस मुनि भइदियो भए
माथि मात्रै माथि लिने त त्यहाँको डिस्टेन्स
यो जेड लिनु पर्थ्यो होइन, किनभने सबसे टाढावाला लिने। यहाँ न्युट्रल एक्सिस भइदियो भए तलको लिने, तर पोजिटिभै राखिदिने है, पोजिटिभै राखिदिने, सबै पोजिटिभै राखिदिने। यस्तै हुन्छ क्वेसनहरू, गाह्रो क्वेसन अहिलेको हो होइन। अरू क्वेसनहरू दियो भने तिमीहरूलाई कस्तो दिन्छ, आई निकाल्न गाह्रो बनाइदिन्छ, त्यही हुन्छ, जेड निकाल्न गाह्रो, आई निकाल्न गाह्रो हुन्छ।
त्यही हो। मासको धेरै दियो।
ल आई सिधै दिएको छ, सकिहाल्यो होइन, आई सिधै दिएको छ। फर्मुला यही हो, sigma equal to MZ by I. ठिक छ,
सिग्मा पनि
आई दिइसकेको छ। सिम्पली सपोर्टेड बिम भनेको छ होइन, आफैले दिमागमा राख। सिम्पली सपोर्टेड बिमको किन दिएको त यो, किनभने मोमेन्ट निकाल्न चाहिन्छ नि। ल ल भन, म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ, बिचमा हुन्छ। म म्याक्सिमम म्याक्सिमम किन भनिरहेको छु बुझिराखौ नि, सधैँ म्याक्सिमममा डिजाइन गर्ने हो, डिजाइन गर्दा क्रिटिकल ठाउँमै डिजाइन गर्ने है।
PL square divide by direct
so यो ठाउँमा am भनेको PL square divide by 8।
PL square divide by direct.
ठिक छ, यसको साइन हामीलाई कसरी थाहा हुन्छ, यो स्माइल गरिरहेछ नि, दिमागमा छ नि होइन, ओके भइहाल्यो, साइन लेख्नु परेन त्यसो।
अब यहाँ पनि आयो
यम आयो, यम कति हुन्छ ल, यो पुरै मजाले गर्छु ल म। एल कति छ खोइ, 4, 4 स्क्वायर बाई 8 भने 2P हुन्छ होइन। यम कति आयो, 2P। ठिक छ, ए ओके ल, यो एम कसरी आयो भनिदिउँ। ए लेन्थ, ओके 2P कसरी आयो, लेन्थ भनेको 4 मिटर छ होइन, भनेपछि 4को स्क्वायर 16 भयो, 16 डिभाइड बाई 8 2, एलको ठाउँ 4, ठिक छ, 2P भयो।
माथि भनेको
ओके एम भनेको 2 आयो।
ओके सर। अब स्टेट पनि छ
अब यसपछि रेक्टेङ्गुलर बिम भनेर रहेछ होइन, रेक्टेङ्गुलर बिम भनेपछि यसको क्रस सेक्सन कस्तो देखिन्छ, यस्तो
रेक्ट्याङ्गल टाइप जेड स्क्वायर
300 mm डिप, यो कति हो, 0.3 मिटर होइन, ए एमएममै राखिदिएँ ल, 300 mm।
150 आयो। जेड स्क्वायर 150।
सो अर्को चाहिँदैन हामीलाई, जेड निकाल्नलाई यही भए पुग्छ होइन।
यस सर।
Why axis ठ्याक्कै बिचमा हुन्छ, यहाँबाट यहाँसम्मको भ्यालु भनेको हाम्रो जेड हो, 150 mm।
अब राखिदिनु
जेड भयो, आई पनि छ, एम पनि भयो, सिग्मा दिएको छ होइन।
जोडिहाल्यो।
एममा अझै पी बाँकी छ, एम निस्क्यो भने होइन, त्यही पी निस्किन्छ।
एक निकाल्यो।
ठिक छ, पी निकाल्ने, सेफ युडिएल निकाल भन्ने हो, युडिएलको भ्यालु पी हो नि हामीले मानेको होइन। ठिक छ, भने सिग्मा कति छ, 120 न्युटन पर एमएम स्क्वायर होइन, हामीले सबै न्युटन र एमएममा गरेर, इक्वल टु एम कति हो, 2P, यही पी निस्किन्छ, इन्टु जेड कति छ?
त्यही राम्रो 2 इन्टु 150 divide by
150 I.
225 into 10 power 6. 120
P निकाल ल।
6
ल।
90 into 10 power 6.
Okay, 90 into 10 power 6 भनेपछि 90 हजुर इन्टु 10को पावर 6, 90 इन्टु 10को पावर 6 न्युटन होइन, न्युटन हो है।
Into 10 power 6.
यो भनेको 90 मेगा न्युटन
6
हो। ठिक हो, ठिक हो। ल यहाँ हेर है, यहाँ मैले मिस्टेक गरेछु है, थाहा पायो कि पाएन हो? सबै न्युटन र एमएममा गर्छु भने, तर यो लेन्थलाई मिटरमा राखेँ मैले, गयो होइन, थाहा पायो?
मिटरमै राख्नु।
यहाँनिर कति छ? 4 मिटर छ नि, त्यसलाई के गर 4000 एमएम राख है। 4000को स्क्वायर कति हुन्छ? कति कति होइन, 16 नै, 1600 मात्र होइन, 16 इन्टु 10को पावर 6,
1,60,000।
2 इन्टु 10को पावर 6 पी। ठिक छ, त्यहाँ मिस्टेक भएछ है, त्यो सच्याउ। अरू कहाँ छ खै? भनेपछि हाम्रो यो हुँदैन है, 10को पावर 6 हुँदैन।
6
अनि
अनि सर एमएम माथिको अनि किलोमिटर हालिदिनु न, 10 पावर 3 माथि जान्छ।
ठिक छ, प्योर बेन्डिङ पढिरहेछौँ होइन हामी। प्योर बेन्डिङ भने के हो डेफिनेसन?
सियरको zero sir.
Shear force zero हुनु पऱ्यो, मोमेन्ट मात्रै हुनु पऱ्यो। सियर फोर्स जिरो भने मोमेन्ट कति हुन्छ?
म्याक्सिमम।
म्याक्सिमम हुन्छ होइन, म्याक्सिमम हुन्छ। अथवा
Pure bend, pure bend सेन्टरमै सेन्टरमै हुन्छ
pure bend भइरह भने प्योर बेन्डिङ हुँदा चाहिँ मोमेन्ट कति हुन्छ
म्याक्सिमम।
है? म्याक्सिमम चाहिँ प्योर बेन्डिङमा चाहिँ हुँदैन। अरू बेला सियर फोर्स जिरो भने म्याक्सिममै हो बेन्डिङ मोमेन्ट होइन, तर अर्को पनि हुनसक्छ, कन्टिन्युस कन्सट्यान्ट हुन्छ है, कन्सट्यान्ट हुन्छ, किनभने कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ नि त। भनेपछि दुईवटा पोसिबिलिटी छ है, सियर फोर्स जिरो भयो भने बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन पनि सक्छ, कन्सट्यान्ट हुन पनि सक्छ।
Constant sir, constant.
Maximum हुनु भनेको नि यो ठाउँमा कन्सट्यान्टै हुनु है, ठ्याक्कै यतिमा, ठिक छ, एउटै कुरा हो वास्तवमा। के भन्यो?
Constant.
यो चाहिँ म्याक्सिमम, म्याक्सिमम हुँदा नि यहाँनिर थोरै यहाँनिर कन्सट्यान्ट छ नि, त्यो वास्तवमा चाहिँ कन्सट्यान्ट भनेर भन्यो भने सबैतिर लाग्यो होइन।
Yes sir.
म्याक्सिमम हुँदा नि कन्सट्यान्ट भएर म्याक्सिमम भयो होइन। तर अब फेरि म सियर स्ट्रेस भनेर भनिरहेको छु त्यही टपिकभित्र, ठिक छ। अब चाहिँ हामी के पढ्न लागेको, सियर स्ट्रेस पनि छ भने बिममा यदि सियर स्ट्रेस पनि छ भने त्यसलाई पनि हामी प्योर बेन्डिङकै फर्मुला लगाएर पढ्छौँ है। भनेपछि इरर आइरहेछ, ठिक छ, यो टपिकमै इरर छ क्या, मिस्टेक भइरहेछ, यो टपिकै मिस्टेक हो। प्योर बेन्डिङभित्र सियर स्ट्रेस हुँदैन भनेर सुरु गरे हो नि, अब सियर स्ट्रेस पढिरहेछौँ भनेपछि जे जे डेरिभेसन हुन्छ नि अब त्यो एजम्सन मात्रै हो, ठिक छ, त्यहाँ इरर हुन्छ है, त्यही पनि हामी गर्न चाहिँ गर्छौँ चलाउनु। अब सियर स्ट्रेस कहाँ हुन्छ त? यो बिमको सानो टुक्रो, ठिक छ, बिमको सानो टुक्रो, एकदमै सानो, मैले यसलाई जुम गरेर ठुलो बनाएको होइन, सानो भनेर कसरी थाहा पायो? यहाँ डिस्टेन्स छ नि, डिएक्स छ, डी भनेको एकदमै सानो। अनि यो सानो टुक्रोमा मोमेन्ट लागेको छ हेर है, बेन्डिङ मोमेन्ट। यतापट्टि यो सेक्सनमा एउटा बेन्डिङ मोमेन्ट हुन्छ, यहाँ अर्कै हुन्छ नि, कुरो बुझ्छौ?
Yes sir.
यहाँ मोमेन्ट र यहाँ मोमेन्ट सेम हुन्छ त? हुँदैन, डिफ्रेन्ट हुन्छ नि। बिमको तिमीहरूले हरेक ठाउँमा बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि हरेक ठाउँमा छुट्टा छुट्टै हुन्छ होइन। यहाँ एम हो भने यहाँको थोरै फरक होला भनेर एम प्लस डिएम।
यहाँको स्ट्रेस सिग्मा एक्स सेक्सनमा नोटेसन मात्र है, एक्समा सिग्मा एक्स लेखेँ, परतिर डेल्टा एक्स जोडिएको ठाउँमा sigma x plus delta x लेखेको है। यो चाहिँ बेन्डिङ स्ट्रेसहरू भयो, ठिक छ? नोटेसन बुझ्यौ? नोटेसन बुझ्यौ भने सिग्माको भ्यालु के, ए फर्मुला के होला भन?
हिजो प्रुभ गरेको।
प्योर बेन्डिङकै फर्मुला युज गर्छौँ है हामी। सिग्माको formula भन, MZ divide by
MZ divide by M भयो, I भयो।
I, ठिक छ? भनेपछि एम एक्स सेक्सनमा गरिरहेछौँ है। एक्स सेक्सनमा मोमेन्ट कति छ? एम हो नि।
एम छ।
सो एम जेड,
Z
Z भनेको कुन हो त? यहाँदेखि यहाँसम्म डिस्टेन्स होइन, MZ divide by I. Z ठिकै छ, यसलाई मैले के गरौँ, अहिले जेड म दिँदिनँ है, एकछिनमा दिन्छु ल। एमजेड डिभाइड बाई I, ठिक छ? यो जेड जति पनि हुनसक्छ है, म्याक्सिमम भने भए टपसम्म जानु पर्थ्यो, भने होइन नि त, म्याक्सिमम जति पनि हुनसक्छ। And sigma x plus dx कति हुन्छ?
Sigma x plus M plus M
M plus DM है, उताको मोमेन्ट एम प्लस डिएम छ नि त, भनेपछि M plus DM
M plus M divide by
Z
I divide.
Y लेखे नि हुन्छ, नलेखे नि हुन्छ, यो वाइ नै हो है।
Okay sir.
म डेरिभेसन गरिरहेको छु है, तिमीहरूले थाहा पायो कि पाएनौ? अब प्रब्लम चाहिँ के छ भने यो डेरिभेसन इक्जाममा सोधे छैन त, सोधे छैन भनेपछि तिमीहरूले त्यति ध्यान नदिँदा नि हुन्छ, फरक पर्दैन, अहिलेसम्म सोधे छैन, तर सोध्न नसक्ने खालको चाहिँ होइन फेरि, तर पनि सोध्दैन किन थाहा छैन। अनि अर्को कुरा चाहिँ यो डेरिभेसनबाट जुन फर्मुला आउँछ नि, त्यो फर्मुला युज गरेर अझै डिराइभ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ सोधे फेरि, ठिक छ? कुरो बुझ्यौ? यो डेरिभेसन गरिसकेपछि जुन फर्मुला आउँछ त्यो फर्मुला युज गरेर हामी डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनको लागि सियर स्ट्रेस डिराइभ गर्छौँ, त्यो चाहिँ सोधे इक्जाममा है। सो यो फर्मुलाको प्रोसेस सबै थाहा नभए पनि यहाँको नोटेसनहरू बुझ्यो भने चाहिँ पछाडिको डेरिभेसनमा सजिलो हुन्छ, ठिक छ? ठिक छ होइन? त्यही भएर हेर, फेरि रिपिट गर्नु पर्दैन, तर के भने के हो चाहिँ हेरिराख है। कुरो बुझ्यौ? ल, सिग्मा एक्स भनेको MZ by I, sigma x plus dx भनेको यो भयो होइन? केही कन्फ्युजन छ यसमा? Then अहिलेसम्म सियर स्ट्रेसको कुरै आएको छैन, ठिक छ? सियर स्ट्रेसको कुरै आएको छैन। सियर स्ट्रेसको कुरा निकाल्नको लागि मैले के गर्नुपर्छ, यो बिमलाई, यो ठुलो बिम थियो होइन, सानो टुक्रो काटेर सानो टुक्रो लिएँ, अझै काट्नुपर्छ मैले यसलाई सियर स्ट्रेस निकाल्नलाई। यता र यता त नर्मल स्ट्रेस मात्रै छन् होइन, सियर स्ट्रेस निकाल्न म के गर्छु, यसलाई यसरी काट्छु, अब यसरी काट्छु र मासतिरको टुक्रो मात्रै लिन्छु है म, ठिक छ?
भित्र।
किनभने मासतिर पोजिटिभ कुराहरू छन् क्या, पोजिटिभमै फर्मुला डिराइभ गर्दा सधैँ पोजिटिभमै गरिन्छ। मासतिरको टुक्रो लिन्छु ल। यो माथिको टुक्रो मात्रै हो, त्यो सेक्सन काटेँ नि त्यहाँभन्दा माथिको टुक्रो। यो सेक्सन चाहिँ मैले कहाँ काटेको, ठ्याक्क स्मल जेडमा काटेको है। अब यसपछि यहाँ सियर स्ट्रेस आउँछ हेर, यो काटेपछि सियर स्ट्रेस आउँछ। किन? सियर स्ट्रेस भने यस्तो स्ट्रेस हो नि रगडिने खालको होइन। इमेजिन गर, बिम बाङ्गिँदाखेरि यो हरेक फाइबरहरू छन् नि, योभन्दा यो के भइरहेछ त, छोटो छ नि, योभन्दा यो छोटो छ, भनेपछि छोटोले के गर्छ? छोट्याउन खोज्छ, लामोले लम्ब्याउन खोज्छ नि, बिचमा घसरण भयो भएन? त्यही भएर मैले यसरी काटेपछि मात्रै सियर स्ट्रेस देखा पर्छ क्या। कुरो बुझ्यौ? यसरी काट्दा सियर स्ट्रेसै हुँदैन, त्यही भएर मैले यस्तो काटेको। यसमा अर्को पनि कुरा तिमीहरूले अब आफै लिनुपर्ने हुन्छ, त्यो चाहिँ के हो भने सियर स्ट्रेसको चलन भन त यस्तो हो नि होइन, यस्तो हो नि, तर यसको कम्प्लिट चलन चाहिँ कस्तो छ भने पछि गएपछि बुझ्छौ, यस्तो हुन्छ। ठिक छ? चुच्चो चुच्चो एकैतिर हुनुपर्छ। भनेपछि मैले अब अहिलेसम्म नलिएको प्लेन लिइरहेको छु नि त, तलतिर मासतिर होइन, तलतिर के हुन्छ त? यो हुन्छ है मेरो। ठिक छ? यो कहाँबाट आयो पछि थाहा पाउँछौ, यो बुझाउन सक्दिनँ मैले अहिले तिमीहरूलाई त। अथवा मोर सर्कल अथवा 2D stress कतै पढ्यो भने, कुनै विषयमा पढ्यो भने सरलाई सोध्नु, जसले पढाउनुहुन्छ उसले। थाहा भएन मोर सर्कल कतै पढ्नुपर्छ कि तिमीहरूले? सिभिल हो, सिभिल हो तिमीहरू, पढ्नुपर्छ होला सायद। पढ्नु परेको छैन अहिलेसम्म? यस्तो यो देखायो कि होइन? यो देखाएन, तर आउन सक्छ है भविष्य। सायद सबै पहिलोचोटि हो। ठिक छ, अब ठिकै छ। ल भनेपछि मेरो सियर स्ट्रेस यो डिरेक्सनमा किन दिएँ बुझ्यौ नि? यसलाई म के लेख्छु? डिएफ, सानो सियर फोर्स है, सरी सियर स्ट्रेस भनिरहेको छु, सियर फोर्स। डिएफ लेखौँ कि डिभी लेखौँ त? जे लेखे नि सियर फोर्स हो है। ल त्यही सियरकै कुरा पढ्नलाई अब सियर फोर्स निस्क्यो। अब यसपछि के गर्ने? यो टुक्रो केमा छ भन्छौँ हामी अब? इक्विलिब्रियममा होइन, रेस्टमा छ। त्यसको मतलब सुरुमा मैले के गर्न मिल्छ? Summation of horizontal forces zero गर्न मिल्छ, summation of vertical forces zero गर्न मिल्छ, समेसन अफ मोमेन्ट जिरो गर्न मिल्छ। सुरुमा होरिजेन्टलको फोर्सेसलाई जिरो गरौँ है। ल भन, सुरुमा कुन चाहिँ लिउँ? यो डिएफ लेखिहालौँ होइन, माइनस डिएफ, यताकोलाई नेगेटिभ लिएँ ल मैले। अनि यो कति हुन्छ ल भन? अब यो त स्ट्रेस हो होइन, मैले फोर्स निकाल्नु पर्यो। स्ट्रेस इन्टु एरिया गर्दा फोर्स आउँछ? आउँछ कि आउँदैन? यो केसमा आउँछ? स्ट्रेस इन्टु एरिया गर्दा फोर्स आउँछ? किनभने यो युनिफर्म छैन है। यो युनिफर्म भएको भए यहाँ स्ट्रेस छुट्टै छ, यहाँ छुट्टै छ, यहाँ छुट्टै छ, यहाँ छुट्टै छ नि। इन्टिग्रेसन गर्नुपर्छ, इन्टिग्रेसन गर्नुपर्छ है। सानो एरिया लिएर इन्टिग्रेसन गर्नुपर्छ। यति एरियालाई मैले के गरेँ? A1 भनेर माने है। ठिक छ? यो पुरै एरिया A1 हो। के बुझ्यो? यो पुरै याद हुनु पर्दैन है। जस्ट म के गरिरहेको छु, मासतिरको टुक्रो लिइरहेको छु नि, त्यो कुरा थाहा पाउनु। ठिक छ? सियर स्ट्रेस यता छ नि यता, त्यो कुरा थाहा पाऊ है। त्यस्तै त्यस्तै कुराहरू नोटिस गर्दै जाऊ, धेरै बर्डन लिएर नलिउ क्या यसलाई। ठिक छ? ओके, माइनस डिएफ भयो। अब यो फोर्स कति हो त यहाँ? स्ट्रेस सिग्मा एक्स हो होइन? सानो एरिया डिए वान लिएँ है त मैले, सानो एरिया यत्रै। So sigma x times dA one गर्दा के आयो? सानो फोर्स आयो होइन? सानो एरियामा भएको यति फोर्स आयो। त्यसलाई A1 भरि इन्टिग्रेसन गऱ्यो भने पुरै फोर्स आयो। पुरै फोर्स आएपछि काम सक्यो। यो नेगेटिभ डिरेक्सनमा छ, यता छ नि, ठिक छ होइन? यता नि त्यही गर्छ है। अब यहाँको स्ट्रेस इन्टु सानो एरिया, यहाँको stress sigma x plus dx हो इन्टु सानो एरिया डिए वान, यो सानो एरिया डिए वान, सानो फोर्स आयो यति, यो कालो गरेको। पुरै फोर्स चाहिन्छ भने इन्टिग्रेसन गर्नुपर्छ पुरै एरिया भने A1। ठिक छ? यो उता भएको हुनाले पोजिटिभ।
सबै फोर्स भयो हैन, इक्वल टु के गर्न मिल्छ? होरिजेन्टल फोर्सेस जिरो गरेको है। यो दुईटा हामीले निकालिसकेको छ हैन, अब भ्यालु राखिदिने। सिग्मा एक्स को राख्दा एमजेड बाई I आउँछ, यहाँ राख्दा हैन, यसलाई राख्दा एमजेड बाई I पनि आउँछ, डिएमजेड बाई I पनि आउँछ, दुईटा टर्म आउँछ नि, बुझिराखौ? ओके, एमजेड बाई I चाहिँ क्यान्सल गर्न मिल्छ त मैले, यहाँ नेगेटिभ यहाँ पोजिटिभ भएपछि कि एक एक गरी गरौँ? यसको भ्यालु राखेँ हैन, यसको भ्यालु हेर त MZ by I plus DMZ by I हो नि, दुईटा छ नि, छुट्टा छुट्टै गरेँ है त। ओके, यो बुझ्यौ कि बुझेनौ? यो बुझ्यौ भने यो र यो के गरिदिउँ? क्यान्सल। ठिक छ। ल ल गर गर गरिसक अनि म फर्दर जान्छु। समरीमा लास्टमा रोशन सर आउनु भएन किन? रोशन सर क्लास होइन? कति मिनट एक्स्ट्रा गएँ म? रोशन सरले कल गर्नु हजुर सर भन्नु न। छैन सर। ल ल ठिक छ, ल म यो डेरिभेसन सकाएर अनि निस्किन्छु है। सर आउनुहुन्छ अरे। किन हाँसेको? ल म कहाँ थिएँ? यो सार्यौ? ठिक छ, यसको समरीमा चाहिने चाहिने कुरा लास्टमा भनिदिन्छु है। यहाँबाट यहाँसम्म बुझ्यौ होइन? ल, त्यसको मतलब अब अहिलेसम्म हामी सियर फोर्समा छौँ होइन, चाहिए के हो त? सियर स्ट्रेस हो नि। त्यसो भने के गर्नु पर्यो? कुन एरियामा लागिरहेछ सियर फोर्स, त्यो फोर्सलाई एरियाले डिभाइड गर्यो भने स्ट्रेसमा पुगिन्छ होइन। फोर्स यहाँ छ भनेपछि यो मुनिको एरिया चाहियो, अब त्यो एरियाले डिभाइड गरेपछि स्ट्रेस आउँछ। ठिक छ, यो मुनिको एरिया कति हो त? अब यसको मुनि के छ? रेक्टेङ्गल छ भनेर मानौँ है। अब मैले तिमीहरूलाई अहिलेसम्म साइड भ्यू मात्र देखाइरहेको छु बिमको टुक्रोको होइन, अहिलेसम्म मैले यताको भ्यू मैले देखाएकै छैन नि। यो चाहिँ के हो अब? यताको भ्यू हो है। ठिक छ, अनि यो क्रस सेक्सन हो है, क्रस सेक्सन हो भनेर क्रस सेक्सन, यसको उसलाई म टी भनेर मान्छु, क्रस सेक्सनल विड्थ। ठिक छ, भन्नुको मतलब यो भित्र कति छ त? टी छ क्या, भित्र टी छ, बुझ्यौ? ओके, टी छ भने अब मलाई भन यो भुइँको एरिया कति हुन्छ? भित्र कति छ? टी छ, भित्र टी छ। अनि यसको डिस्टेन्स कति हो त? डिएक्स होइन, डिएक्स, यो डिएक्स हो, भित्र टी भनेपछि डिएक्स इन्टु टीले मेरो फ्लोरको एरिया आयो नि, त्यो एरियाले मैले डिभाइड गर्ने भने यो फोर्सलाई स्ट्रेस आउँछ नि। भनेपछि मैले के गर्नु पर्यो? DF by dx into T पनि गर्नु पर्यो, टी डिएक्स। ठिक छ? ओके, खोइ यता डिभाइड गरेँ भने यहाँ पनि डिभाइड गर्नुपर्छ, सबैतिर गर्नु पर्यो नि होइन। त्यसो भने equal to A1 dm Z By dx T dx I dA1। ठिक छ।
बाहिर निकाल्ने।
यसलाई के भन्न पाइयो त त्यसो भने? Shear stress. So यसलाई ताउ भनेर लेखिदिन्छु सिधै। यो सियर स्ट्रेस हो होइन? Tau equal to dm by dx कति हुन्छ ल भन। डिएम बाई डिएक्स, मोमेन्टको डेरिभेटिभ गर्दा के आउँछ? बेन्डिङ मोमेन्टको डेरिभेटिभ गर्दा के आउँछ?
डेरिभेटिभ गर्दाखेरि सियर
सियर फोर्स है। पढेको नि हामीले, बेन्डिङ मोमेन्टको डेरिभेटिभ गर्दा सियर फोर्स भनेपछि डिएम बाई डिएक्सको ठाउँमा म भी राखिदिन्छु है, V shear force. So V, I र टी यो सबैलाई बाहिर निकाल्न मिल्छ मैले। किन के भन्यो मैले? के मानेको छु यसलाई? रेक्टेङ्गुलर मानेको छु है। भनेपछि थिकनेस के छ त? कन्सट्यान्ट छ, त्यही भएर निकालेँ। आई पनि एउटा सेक्सनको लागि के हुन्छ? फिक्स हुन्छ। एउटा सेक्सन दिएको छ भने आईको भ्यालु फिक्स हुन्छ। त्यो सेक्सनमा सियर स्ट्रेस पनि सेम हुन्छ। I mean एउटा सेक्सनमा त त्यही त सियर स्ट्रेसको भ्यालु एउटै त हुन्छ नि होइन, माथि तल गरे पनि। भन्न खोजा किन भन्नु, यो सेक्सनमा सियर स्ट्रेस भनेर भन्यो भने एउटा भ्यालु त आउँछ नि होइन। यो सेक्सन जस्तो सुकै देखियोस्, माथि तल गर्दा चेन्ज हुन्छ र? एउटै भ्यालु हुन्छ भनेपछि सेक्सनको माथिदेखि तलसम्म इन्टिग्रेसन गर्दा भीको भ्यालु चेन्ज हुन्छ र? हुँदैन। भी चेन्ज हुँदैन, I change हुँदैन, थिकनेस चेन्ज हुँदैन भने यसलाई बाहिर निकालेँ मैले। बाँकी रह्यो के त? A1 Z dA1। अब यसलाई हेर्दा केही याद आउँछ? सेन्ट्रोइड हो। ल भयो होइन, त्यही हो, सेन्ट्रोइडै हो। भी यसलाई फर्स्ट मोमेन्ट अफ एरिया भन्छन् है। यसलाई क्यू लेखेँ ल, यो भ्यालु यसको बारेमा म चर्चा गर्छु। अब लास्टमा हामीलाई चाहिने कुरा चाहिँ यो, यसलाई याद कसरी गर्दा हुन्छ? फर्मुला क्विट जस्तै देखिन्छ क्युयुआइटी, तर यो यु होइन भी हो है, क्युभिआइटी होइन, क्युयुआइटी क्विट जस्तै देखिन्छ नि, त्यसरी याद गर्दा हुन्छ। क्युभिआइटी हो, सियर स्ट्रेस। ल ल आजलाई यति नै हो, तर समरीमा चाहिने कुरा भनिदिन्छु 2 मिनट, अनि त्यसपछि निस्कन्छ। भोलि हामी यहाँ यसलाई युज गर्न थाल्छौँ है।
क्यू भनेको सेन्ट्रोइड।
क्यू भने नै सेन्ट्रोइड होइन, क्यू भनेको चाहिँ first moment of area, first moment of area त्यो भन्छु म। ल ल हेर, यो डेरिभेसनमा सबैभन्दा याद गर्नुपर्ने कुरा, पहिलो याद गर्नुपर्ने कुरा के हो? क्यूको फर्मुला पनि याद गर्नु पर्दैन है, तर क्यूमा इन्टिग्रेसन केमा भइरहेछ? ए वानमा।
एरियामा।
र यो एरिया चाहिँ कुन एरिया हो? जुन सेक्सन काटेको छु नि त्योभन्दा मासतिरको एरिया हो। ठिक छ, ठिक छ नि होइन? क्यू निकाल्दाखेरि हामीले सधैँ ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँको निकालिरहेछौ भने एरिया कहाँको लिन्छौ? योभन्दा मासतिरको यो एरिया लिन्छौ क्या, यो एरिया है। यहाँको क्यू निकालिरहेछौ भने एरिया लिन्छौ यो होइन, टपको क्यू निकालिरहेछौ भने त्यहाँभन्दा मासतिर त एरिया नै छैन, जिरो भइहाल्यो। ठिक छ। क्यू कसरी निकाल्ने म भोलि भनौँला, यो इन्टिग्रेसन गर्नु नि पर्दैन, तर निकाल्दाखेरि लिने एरिया चाहिँ के हो त? जहाँ निकालिरहेछौ त्यहाँभन्दा मासतिरको सेक्सनको एरिया लिने।
तर हजुरले यो जेडभन्दा माथिकोलाई A1 माथि
जेडभन्दा माथिकोलाई ए वान भनेको भनेपछि मैले जेडमा काटेँ हो नि त होइन, यहाँ काटेको थिएँ, जहाँ काट्छु त्यहाँभन्दा माथिको एरिया हो। ठिक छ, मैले जहाँ काट्न नि पाएँ। क्यू निकाल्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा है। अरू के छ? यो सियर फोर्स कहाँबाट आउँछ? बी अर्को कुरा, यो फर्मुला, यो सियर फोर्स कहाँबाट आउँछ?
मोमेन्टको डेरिभेटिभ ए इन्टिग्रेसन गरेको।
हो, हुन त हो होइन, तर हामी कसरी निकाल्छौँ त? सियर फोर्स डायग्रामबाट है। सियर फोर्स डायग्राम बनाउने अनि कुन सेक्सनमा सियर स्ट्रेस चाहियो भन्ने हुन्छ, त्यहाँको सियर फोर्स निकाल्ने। ठिक छ। सियर फोर्स डायग्रामबाट आउँछ।
क्यु निकाल्दा एरिया ध्यान दिनु, जहाँ सेक्सनको निकालिरह त्यहाँभन्दा माथिको आई निकाल्न आइहाल्छ। टी भने थिकनेस हो, सकिहाल्यो। थिकनेस, क्रस सेक्सनको थिकनेस हो है। भोलि हामीले डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनको लागि डेरिभेसन गर्छौँ। सियर स्ट्रेस कस्तो देखिन्छ त भनेर क्वालिटेटिभली एन्सर निकाल्दैनौँ, यति यति 90 50 भनेर हेर्दैनौँ, कस्तो देखिन्छ, कहाँ बढी हुन्छ, कहाँ कति कति हुन्छ भनेर ग्राफ बनाउँछु। त्यही चाहिँ इक्जाममा सोध्छ है।
Okay sir.
अर्कोचोटि गरौँ ल, यति हो आजलाई।